यो खोल्यो, अब मान्छे मात्रै पस्न मिल्ने खालको बनायो होइन, जस्तै मान्छे मात्रै पस्न मिल्ने खालको बनायो, यसरी मान्छे पस्यो होइन, मान्छे पस्यो, पसिसकेपछि अनि अब भित्रबाट फेरि काम गर्यो होइन।
तर जुन दिन त्यो घटना भयो नि म थिइनँ के, त्यो भएर म यथार्थ कुरा मैले भन्न अघि असम्भव छ।
चिन्दिनँ मैले, मास्क लगाएको थियो, छुट्टै थियो।
एक हप्ता दुई हप्तादेखि नै यिनीहरूले चाहिँ योजना बनाएको रहेछ होइन, हामीलाई चाहिँ थाहा थिएन। त्यसमा चाहिँ सिसी क्यामेराको तार हुन्छ नि, त्यो तारले चाहिँ बाँधेको थियो। मैले त सोचेँ कि बच्चा कसैले चाहिँ तार झुन्डाइदियो होला भनेर सोचिरहेको थिएँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शकवृन्द नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। पोखराको चोकैमा रहेको एउटा घरमा अत्यन्तै फिल्मी शैलीमा चोरी हुन्छ। मलाई तालिबान फिल्म हेरेर आए जस्तै भएको छ त्यो चोरी हेरेर आउँदाखेरि, त्यो चोरीको दृश्यहरू अवलोकन गरिरहँदाखेरि। चोरले यतिसम्मको संयमता अपनायो कि आफ्नो क्यामेरामा आफ्नो अनुहार देखिन्छ भनेर क्यामेरालाई नै उसले रुमालले ढाकेर आफू पर्दा ओढेर चोरी गर्न सफल भयो। त्यति मात्र होइन, ढोका नखोलेर उसले करौतीले काटेर ढोका फोरेर उसले यसरी चोरी गरेको छ कि तपाईँ दङ्गै पर्नुहुन्छ। आफ्नो भिडियोमा अनुहार नदेखियोस् भनेर उसले आफ्नो अनुहार पनि लुकाएको छ। यो चोरीको केस हेर्दा तालिबान फिल्म हेरे जस्तै हुन्छ। जुन घरमा बस्यो त्यही घरलाई चोरेर फोरेर उनीहरू त्यो घरका मजाले सामानहरू उठाएर लान्छ। चोर यति डिजिटल रहेछ कि कम्प्युटरको हार्ड डिस्क र ऱ्याम भन्ने कुरा पनि उसले चिनेको रहेछ, सबै लगेर गयो। यसो हेर्दा केही डकुमेन्टका लागि चोर्न आएको हो कि भन्ने भान हुन्छ, किनकि कम्प्युटरको ऱ्यामै हार्ड डिस्कै लगेर त त्यसरी चोर्न नपर्ने हो। लाखौँ रुपियाँ चोरिएको छ, ढोकाहरू फोरिएको छ। दर्शक महानुभावहरू, यो चोर साँच्चैकै कसरी किन अवस्थामा चोर्न आयो भनेर हामीले तपाईँलाई यो भिडियोमा देखाउँछौँ। यो भिडियोमा चोरी सकेपछि केही घर यतापट्टि आएर त्यो भिडियो रेकर्ड भएको थियो। उसले मजाले होटलबाट चेकआउट भयो जसरी नै आएको छ, मजाले आफ्नो सामानहरू बोकेर, चोरीका सामानहरू बोकेर ऊ पश्चिम लागेको छ। दर्शक महानुभावहरू, पोखराको यो पृथ्वी चोकमा बसेर मैले यो भिडियो ओपनिङ गरिरहँदाखेरि यो चोरको अनुहार झल्ती याद आएको छ। तपाईँलाई यो चोर यदि तपाईँले कतै सामाजिक सञ्जालमा अथवा कतै देख्नुहुन्छ अथवा बाटोमै भेट्नुहुन्छ भने पनि नजिकको प्रहरी चौकीमा खबर गरिदिइहाल्नुहोस्। यो भिडियो सक्दो धेरै सामु तपाईँले सेयर गरिदिनुहोस्, किनकि अर्को पालि यसरी चोरीको भिडियो बनाउन नपरोस्। चोरी होस् भनेर कसैले पनि चाहेको हुँदैन, तर पनि यसरी चोरी भइदिँदाखेरि मन कहाँ मान्छ र।
जस्तै हामीले यस्तो हानेर होइन यो सबै चेन्ज गरेको क्या हामीले होइन, चेन्ज गरेर चेन्ज गऱ्यो होइन। जस्तै अब ऊ आउने बित्तिकै के गर्यो भन्दाखेरि यहाँ चाहिँ रुमाल थियो है, माथि उसले चाहिँ छोपिदियो क्या, सिसी क्यामेरा छोपिदियो क्या उसले।
आउने बित्तिकै त्यो सिसिटिभी क्यामेरा
छोपेपछि यो पनि भाँचियो,
ए
यो भाँचियो, यो छोपिदियो, छोपेपछि भाँचिदियो उसले। अनि यहाँभित्र गयो होइन, यहाँको सामान त खासै केही पनि थिएन होइन, इम्पोर्टेन्ट कुराहरू। अनि यहाँ गयो, अब यहाँ चाहिँ तिनवटा ल्यापटप थियो है, यो घरा पनि बिगारेछ होइन, अनि ओरिजिनल डकुमेन्ट चाहिँ सफाइसफाइ यहाँ थियो अनि यो थियो। अनि यो घराहरू पनि सबै बिगारेछ। चाबी मैले अघि भर्खर निकालेँ होइन, यहाँको क्यामेरा पनि उल्टाइदियो कि उसले, तार फुकालिदियो होइन, तार तानिदियो उसले, उल्टाइदियो क्यामेरा होइन।
त्यहाँको क्यामेरा चाहिँ ए
अब यो पनि यो अघि भर्खर बनाएको यो सबै यो पनि भाँचिदियो होइन, यो भयो। अनि यहाँ चाहिँ आएर फेरि यहाँ चाहिँ यो क्यामेरा पनि फुकालिदियो होइन, यो क्यामेरा पनि निकालिदियो कि, क्यामेरा निकालिदियो।
ए अर्को क्यामेरा पनि निकाल्थ्यो होइन।
अनि सबै यो पनि उस गरिदियो होइन, सोफाहरू सबै यता तानेको थियो, क्यामेरा सबै यहीँ छ होइन। अनि यहाँ चाहिँ दुईवटा ल्यापटप थियो होइन, दुईवटा ल्यापटपमा चाहिँ अब यो सबै लकहरू भाँचेको थियो होइन, मैले अघि मिलाएको, यो पनि यो लागेको छैन होइन। अनि यहाँ चाहिँ चेक र पैसा थियो होइन, 1 लाखको एउटा चेक, अनि 2000को एउटा चेक र नगद चाहिँ 12,000 र चाहिँ मेरो नागरिकता यहाँबाट हराएको छ। अनि ओरिजिनल डकुमेन्ट यहाँ, अनि चाहिँ सिसी क्यामेराको पावर के अरे डिभाइस यहाँ हार्ड डिस्क होइन, हार्ड डिस्क यहाँबाट तानेको छ।
ए
जस्तै यो हार्ड डिस्कमै यो प्लग पनि त्यहीँ जोडेको थियो होइन, यहीँ जोडेको थियो।
हजुर।
यो प्लगलाई चाहिँ निकालेर यहाँ राखिदियो होइन। यो जस्तै अब घटनाको प्रति भनेको तपाईँ आउने बित्तिकै चाहिँ अब ढोका चाहिँ चुकुल लगाएको थियो, तर चुकुल लगाउने ठाउँमा चाहिँ भाँचेको थियो। त्यसमा चाहिँ सिसी क्यामेराको तार हुन्छ नि, त्यो तारले चाहिँ बाँधेको थियो। मैले त सोचेँ कि बच्चा कसैले चाहिँ तार झुन्डाइदियो होला भनेर सोचिरहेको थिएँ, त्यो नरहेछ। मैले चाहिँ आएर हेर्दाखेरि चाहिँ चुकुल खुल्लै र भाँचेको र त्यो तार झुनिरहेको थियो। र खोल्ने बित्तिकै म आफै छक मानेँ होइन। सँगसँगै अब सफा गर्ने दिदी आउनुभएको थियो होइन, त्यो सफा गर्ने दिदीले के भयो सर भन्दाखेरि म आफै बोल्नै सकिनँ कि होइन, बोल्नै सकिनँ। म तल गएँ, तल गएर चाहिँ तल पसलको दाइलाई ल्याउँदै दाइ यस्तो भएछ भनेको मैले, अनि त्यतिकै मैले खोल्दै खोलिनँ होइन। अनि त्यतिकै मैले छोडेर चाहिँ पुलिसलाई बोलाएँ।
पहिला पनि चोरी भइरहन्थ्यो है?
छैन, फर्स्ट टाइम हो, फर्स्ट टाइम मैले चलाएको, अफिस चलाएको लगभग 6 वर्षमा फर्स्ट टाइम म यो कुराहरू देख्दैछु।
फर्स्ट टाइम है? केही शङ्का गर्ने व्यक्तिहरू?
शङ्का व्यक्तिहरू अब छ घेरामा होइन,
त्यो सिसी क्यामेरा फुटेजमा बसेको व्यक्तिहरू चाहिँ कहाँ कसरी के भन्ने कुरा तपाईँले के बुझ्नु भएको थियो?
जस्तै एक दुईजना चाहिँ हामी अब हाम्रै लिङ्कमा भएको साथीहरूले केही गल्ती गर्यो कि भन्ने शङ्का छ होइन। त्यो जुन चोर्ने केटाहरू चाहिँ अहिले चाहिँ हाम्रो चिनजानको होइन होइन, हामीले जति देख्यौँ त्यो मात्रै हो हामीसँग भएको। र अरू बाहिरी मान्छेले चाहिँ त्यो केटाहरूले चाहिँ परिचालन गर्ने केटा मान्छे चाहिँ अरू नै छ जस्तो मलाई शङ्का भइरहेछ।
हजुर।
मैले बोलीको हिसाबले गर्दाखेरि केही समय अगाडिदेखिको कुराले गर्दाखेरि केही चाहिँ शङ्का चाहिँ भइरहेको छ।
ढोकाहरू फोर्ने, एउटा ढोका बिस्तारै फोर्ने, अनि त्यसपछि फेरि क्यामेरा उता उ गर्ने, अनि हार्ड डिस्क।
ढोकाहरू फोर्ने। अनि यो भनेको त अब जस्तै मेरो अफिसमा भनेको यहाँ इन्ट्री हुने भनेको जति मसँग भेट्न मात्रै आउँछ, पर्सनल रूपमा भेट्न आउने र मलाई राम्रोसँग चिनजान हुने मात्रै भेट्न आउँछ, नत्र चाहिँ अब जो पाए त्यही कोही पनि छिर्दैन यो कोठामा, बिचको कोठामा पनि छिर्दैन र यहाँ पनि छिर्दैन।
हजुर।
र जब कि त्यो मान्छे जबसम्म राम्रोसँग मलाई चिनेको छैन भने त्यो मान्छे पस्दैन, र यो नचिनेको मान्छेले यो पनि काम गरेको छैन है।
छैन।
अब जस्तै
कति जतिको सामान हरायो, कति जति क्षति चाहिँ, चोरी चाहिँ कति जतिको भयो?
अब अनुमानमा चाहिँ मेरो चाहिँ 7 लाखको छ होइन। 7 लाखमा चाहिँ हाम्रो लगभग 7वटा चाहिँ ल्यापटप हराएको छ होइन, 3टा यहाँबाट, 4वटा यहाँबाट हराएको छ र माथि अफिस पनि छ होइन, 3टा हराएको छ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ अब 1 लाखको चाहिँ पैसा चेक हराएको छ, त्यही दिनको डेटको चेक कैलाश विकास ब्याङ्कको साथीको छ नि, त्यो हामी ब्ल्याङ्क गरिरहेको छौँ।
चेक साटेछ?
र त्यो चेक
होइन, त्यो चेकलाई बरु नसाटिकन कहाँबाट साट्ने रहेछ हेर्नु मिल्दैन?
होइन, त्यो सँगसँगै हामी त्यो चेक साट्न जाने बित्तिकै ब्याङ्कले चाहिँ क्याचअप गर्ने तरिकाले हामी चाहिँ त्यो राखिरहेको छौँ।
हो।
र चाहिँ 2000को जस्तै अब हाम्रो चाहिँ यहाँ सिद्धार्थ ब्याङ्कको चेक छ र सँगसँगै चाहिँ अनि त्यो दिनमा कलेक्सन भएको पैसा चाहिँ हामीले चाहिँ 12,000 रुपियाँ राखेका थियौँ, त्यो पनि हराएको छ। र मेरो पर्सनल नागरिकता हराएको छ र चाहिँ सिसी क्यामेराको हार्ड डिस्क हराएको छ। अनि सँगसँगै अर्को चाहिँ हाम्रो चाहिँ ओरिजिनल डकुमेन्ट 27वटा स्टाफहरूको र अफिसियल ओरिजिनल डकुमेन्टहरू 27वटा हराएको छ होइन। त्यो सँगसँगै अब अरू डकुमेन्टहरू पनि केही हराएको छ, तपाईँले देख्नुभएको छ सिसी क्यामेराहरू कसरी तानेको छ होइन, कसरी फुतेको छ। र त्यही नै शङ्काको घेरामा छ होइन। अझै माथि पनि एउटा अर्को अफिस छ हाम्रो होइन, नयाँ अफिस इन्फो बजार र ओभरअल सेक्युरिटीको, त्यो पनि हाम्रो क्षति गरेको छ होइन।
हजुर, त्यहाँ पनि जाउँ एकचोटि है, त्यहाँ सिसिटिभी
हजुर हुन्छ। र त्यो चोरहरू चाहिँ यो रुममा बसेको देखिएको छ होइन। यो रुम चाहिँ जस्तै यो रुममा चाहिँ त्यो गेस्ट हाउस हो यो होइन, त्यो रुममा चाहिँ बसेर चाहिँ 11 बजे 9:30 बजे तिनीहरू चाहिँ बास बस्नको लागि यो होटलमा गेस्ट हाउसमा आएको रेकर्ड।
बसेकै? ए
र यो गेस्ट हाउसमा बस्दाखेरि र हामी गइसकेपछि अफिसमा चाहिँ यो घर नै अब एकलौती दुईजना मात्रै बसेर चाहिँ अब रातभरि चाहिँ यो काम नै गरेको देखियो
भनेको यही रुममा बसेर यहीँको चोरी गरे।
यो रुममा।
ए अगाडिपट्टि यो चाहिँ अर्को अफिस तपाईँहरूको?
यो चाहिँ ओभरअल सेक्युरिटी सर्भिस
ए ए यहाँबाट फोरेर यहाँबाट भित्र पसेको?
यसरी फोरेको छ यो। यहाँबाट फोरेर भित्र पसेको।
जस्तै यो चाहिँ अब नयाँ नयाँ ढोका होइन, यो चाहिँ खोल्न सकेको छैन है, यसलाई चाहिँ खोल्न सकेन, यहाँ चाहिँ ड्यामेज गरेको छ होइन, यहाँ ठोक्दा ठोक्दा नभएर यो चाहिँ फुताल्न लागेको छ।
ए
यो नभइसकेपछि यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि यहाँबाट चाहिँ फोर्यो होइन, यो खोल्यो, अब मान्छे मात्रै पस्न मिल्ने खालको बनायो होइन, जस्तै मान्छे मात्रै पस्न मिल्ने खालको बनायो, यसरी मान्छे पस्यो होइन, मान्छे पस्यो, पसिसकेपछि अनि अब भित्रबाट फेरि काम गर्यो होइन, त्यो
यहाँ मासि राख्यो।
ए यहाँबाट भित्र पस्यो अनि यहाँ यतापट्टि
तरिकाले काम गरिरहेको छ।
यहाँको कचरा फेरि हेरी यहाँ मुनि लगाएर राखेको छ यो यहाँभित्र।
ए आफैले सफा गरेको।
ल हेर आफू यहाँ त केही नै थिएन, पुलिसले यहाँ झारिदिएको मात्रै हो। पछि हेरी यहाँ त्यहाँ लगाएर राखेको आफूले स्याहारेको जम्मा।
ए यो आफैले ए सोर्नु पनि भ्याएछ
सोह्र यहाँ त एकदम साफ थियो कि हामीलाई थाहै थिएन यो फुटेको भन्ने थाहै थिएन कि हामीलाई।
यो सँगसँगै अब यहाँ चाहिँ लाइसेन्स चाहिँ रिन्यू गर्न ल्याएको फोटोकपी पेपर पनि लगेको छ र सँगसँगै यो दराजमा पनि हानेको छ होइन, यो दराजमा पनि यसरी घनले अब केले हान्यो होइन, यो पनि कुच्याएको छ, तर चाहिँ फोर्न नसकेर चाहिँ छोडिदियो होइन।
यहीँ थियो, कुच्याएको छ,
उस त्यो चोर चाहिँ डकुमेन्टको लागि आएको हो कि जस्तो लाग्यो।
अब के छ हाम्रो तिनीहरूलाई चाहिने डकुमेन्टहरू के के छ त्यो सबै लगेको छ। र सँगसँगै यो कम्प्युटर, अब कम्प्युटर यहाँ तल थियो होइन, यो यहाँ चाहिँ अब हार्ड डिस्क र ऱ्यामहरू झिकेको छ, अरू केही पनि चलाएको छैन।
केही छैन भित्र। ल
है
हामीले यो त सकुशल छ भन्ने थियो कि हामीलाई थाहै थिएन कि ल छ भन्ने कुरो, जस्ताको तस्तै हो।
यो चाहिँ जसरी पहिला थियो त्यसरी नै राखेको छ फेरि खोल सँगसँगै है। अब सँगसँगै
टेक्निकल चोर रहेछ, अलिक डिजिटल चोर।
अब यो ठाउँबाट पसिसकेपछि अब त्यो ढोका खोल्न नसकेपछि पस्ने बित्तिकै यिनीहरूले चाहिँ यो चाहिँ लगाइदियो होइन, ढोका खोल्नै नसक्ने बनाइदियो कि होइन, ढोका खोल्नै नसक्ने बनाइदियो।
अब यो
अनि सँगसँगै यहाँ पनि सिपियु थियो, त्यो सेम तरिकाले चाहिँ हार्ड डिस्क र ऱ्याम चाहिँ झिकेको छ होइन,
यता त फोरे छैन नि
अनि उता नि छ फेरि
त्यो झिकेको छ। यहाँ पनि सिसी क्यामेरा यहाँ छैन है, यहाँ थिएन।
उताकोमा
अब यो ढोका पनि अलरेडी खोलिदियो उसले होइन, चाबी ल्यायो या कसरी खोल्यो होइन, त्यो
फोरिदियो।
खोलियो यो
खोलिदियो उसले होइन। अनि यो भित्र पस्यो है, यो भित्र पस्ने बित्तिकै यहाँ सिसी क्यामेरा थियो, सिसी क्यामेरै निकालिदियो, सुरुमै निकालिदियो।
क्या सुरुमै।
जाने बित्तिकै आउने बित्तिकै उसको
सिसी क्यामेराको केही पनि उसले मजाले निकाल्यो कि होइन, तलबाट अफ गरिदियो अनि यो निकालिदियो उसले। अनि सँगसँगै यहाँ चाहिँ हाम्रो चाहिँ तिनवटा ल्यापटप थियो, यो अघि भनेको कम्प्युटर यही हो होइन, हार्ड डिस्क र ऱ्याम झिकेको तिनवटा ल्यापटप थियो, अनि चाहिँ दुईवटा मोबाइल थियो है।
हजुर।
सँगसँगै यो चाहिँ घरमा तल चाहिँ हामीले माथि चाहिँ देख्यो डकुमेन्टहरू, डकुमेन्ट पेपर मात्रै रहेछ भन्ने कुरा, तल चाहिँ हाम्रो बन्द थियो, बन्दलाई चाहिँ उसले चाहिँ जबरजस्ती तानिदियो, यो अहिले चाहिँ लागेको छैन चाबी
के डकुमेन्टको लागि चोर्न आएको कि जस्तो पनि लाग्छ, यस्तो फिल्मी शैलीमा चोरी एकदम।
होइन। तर चाहिँ माथि चाहिँ केही पनि गरेन, सिसाले देख्यो सबै फाइलहरू मात्रै छ, अरू केही पनि छैन।
हजुर।
उसले देख्यो र गर्यो, केही पनि गर्यो। अनि यो घरहरू पनि सबै बिगारेको छ।
तपाईँहरूले चाहिँ कति बजी थाहा पाउनुभयो चोरी भएको चाहिँ?
म चाहिँ अफिस आउँदाखेरि लगभग त्यो 9 बजे मात्रै थाहा पाएँ।
9 बजे। यहाँ आउँदाखेरि झस्किनु भयो, थाहै भएन है।
झस्किएँ है।
सिसी क्यामेराहरू चेक गर्नुहुन्थेन?
सिसी क्यामेराहरू भनेको मैले चाहिँ सधैँ चेक गर्थेँ, त्यो दिनमा चाहिँ अब चेक गर्न अब नलेखा हो कि अब नगरे हो होइन, मैले चाहिँ अब गरिनँ त्यो दिनमा चाहिँ त्यो।
हजुर।
हजुर।
अरू यो घटना थाहा पाए लगत्तै तपाईँले पुलिसलाई खबर गर्नु?
म घटना देख्ने बित्तिकै जस्तै अब यहाँ चाहिँ चोकमै पुलिस बस्छ र पुलिसमा मैले खबर गरेँ होइन। त्यसपछि उहाँहरूले चाहिँ अब सिआइडीहरू पठाउनु भयो, अब केस आउनुभयो। अनि त्यसपछि चाहिँ अब घटनाको अब होइन चप्पलको दामहरू थियो होइन, चप्पलको दामहरू अब त्यसपछि अब के के छ उसको चाहिँ चिनोहरू, एउटा रुमाल मात्रै छोडेको छ चिनो होइन, त्यो रुमाल पनि कहाँबाट ल्यायो कसको हो भन्ने कुरा थाहा छैन हामीलाई। सुरुमा पस्ने बित्तिकै उसले चाहिँ क्यामेरामा चाहिँ रुमाल लगाइदियो, त्यसपछि अरू चिनो भन्ने कुरा केही पनि छैन, रुमाल लगाइदियो।
फर्स्ट क्यामेरामा चाहिँ उसले रुमाल लगायो, तलपट्टि क्यामेराको सिस्टम चाहिँ सबै तलपट्टि भयो।
त्यसपछि सेकेन्डमा भनेको उसले चाहिँ सेकेन्डमा भनेको उसले चाहिँ सिर्फ चाहिँ पर्जा निकाल्यो तलको र पर्जा ओढेर भित्र गयो।
ए पर्दा ओढ्यो, आफैले पर्दा ओढ्यो अनि त्यसपछि भित्र गयो।
पर्जा चाहिँ लास्ट रुममा लास्ट रुममा चाहिँ भित्र पस्यो, लास्ट रुमसम्म त्यही पर्जा ओढेर गयो र लास्ट रुममै छोडेर गयो उसले पर्जा।
ए उसलाई क्यामेराको चाहिँ डर छ, सबैभन्दा पहिला क्यामेराको डर आउने बित्तिकै उसले
डर छ, डर छ, तर चाहिँ उसले चाहिँ हार्ड डिस्कै बोकेर गयो, हामीसँग अहिले केही पनि छैन। फेरि
रेकर्ड चाहिँ भएको थियो होला है त्यो।
रेकर्ड चाहिँ अवश्य
त्यही त।
होइन, त्यही टाइममा हेर्न पाएको भएदेखि रेकर्ड अवश्य नै हुन्छ।
हुन्छ, लगभग प्रहरीले खोजी कार्य त गरिरहेको छ है।
हजुर।
पछिल्लो के अपडेट छ, प्रहरीले के भन्यो?
अपडेट भनेको लगभग खोज तलास भइरहेको छ र सँगसँगै यहाँबाट निस्किसकेपछि हाम्रोमा जस्तै रेकर्डिङ नभए पनि अलिक पर गइसकेपछि लगभग 6:30 टाइममा जस्तै त्यो चोरहरूले चाहिँ जस्तै अब एकजना कसैलाई चाहिँ बोलाएर ल हामी यस्तो यस्तो काम सफल गऱ्यौँ र हामीलाई ढोका खोलिदिनु पऱ्यो भनेर चाहिँ कसैलाई बोलाएको रहेछ होइन।
हजुर हजुर हजुर।
त्यो बोलाउने केटा चाहिँ लगभग गेस्ट हाउसको सामनेलाई चाहिँ उठाउन गइसकेपछि ल हाम्रो भाइहरू निस्किनु पर्ने भयो ढोका खोलिदिनु भनिसकेपछि ढोका आएर खोलिदियो 6:30 बजे र खोलिसकेपछि केही समय पछाडि मात्रै होइन त्यो चोरहरू होइन झरेछ। झरिसकेपछि लगभग 6 बजेर 35 मिनटमा अलिक परको लगभग 2-4 पसल उता गइसकेपछि त्यहाँको क्यामेराले क्याच गर्दाखेरि जस्तै तलको ल्यापटपको ब्याग, म आफूले युज गर्ने ल्यापटपको ब्याग र चाहिँ जेब्रा झोलामा चाहिँ हाम्रो एलसिडीहरू दुईवटा एलसिडीहरू र ल्यापटपको दुईवटा ब्याग चाहिँ बोकेर गएको देखियो। र त्यो प्रकृति हेर्दाखेरि लगभग मास्क लगाएको छ र त्यो देख्दाखेरि के देखियो भन्दाखेरि जस्तै यो भाइहरूलाई के त्यो चोरहरूले चाहिँ किन त्यस्तो तरिकाले लगाएर गयो भन्दाखेरि जस्तै होटलको गेस्ट हाउसको मान्छेले सोद्धाखेरि यो भाइहरू हो हिजो बसेको भन्दाखेरि हो भन्ने कुराहरू निस्किएको छ यही होटलमा बसेर होइन।
यही होटलमा बसेर यहीँ चोरी गरे?
अनि सँगसँगै चाहिँ अर्को केही समय एक हप्ता दुई हप्तादेखि नै यिनीहरूले चाहिँ योजना बनाएको रहेछ होइन, हामीलाई चाहिँ थाहा थिएन।
हजुर।
तर अनि अर्को होटल पनि छ यहाँ, एक हप्ता अगाडि चाहिँ अर्को होटलमा 2 दिन बसेको र यो टाइममा चाहिँ यो होटलमा सरेर र योजना बनाएको र योजनाकार चाहिँ सायद बाहिरकै छ होइन, यो दुईजनाहरूमा भन्दा पनि बाहिर योजनाकारहरू छ, युज मात्रै गरिरहेको छ।
उनीहरूलाई चाहिँ युज मात्रै गरेको।
र मलाई डिटेलसँग चिन्नेहरू, बुझ्नेहरू, मेरो बारेमा बुझ्नेहरू र अफिसियल कुराहरू बुझ्नेहरू नै योजनाकारहरू हो।
चाँडै नै प्रहरीले पत्ता लगाओस् हाम्रो कामना होइन।
चाँडै नै अवश्य नै हामीले पनि राम्रोसँग गरिरहेछौँ र सँगसँगै हामीले फोटोहरू सबै हामी मिडियामा दिइसकेका छौँ र प्रहरीले पनि भनिसकेका छ।
त्यही त। हजुर
हामीले चाहिँ अत्यन्तै चाँडै नै हामी चाहिँ यो घटना चाहिँ होइन निकाल्नेछौँ भनेर हामी सबै ठाउँमा गइरहेको छौँ र त्यो सँगसँगै अब सक्सेस हुन्छ, अब होइन सक्सेस राम्रै हुन्छ होला भन्ने कुरा सोचिरहेको छौँ।
भेटाइएला। हजुर।
र सँगसँगै यो पोखरामा चाहिँ केही समय अगाडिदेखि नै कम्प्युटर ल्यापटप चोर्ने, हार्ड डिस्क चोर्ने योजनाहरू भइरहेको छ र सँगसँगै पुलिसको अब योजना अनुसार 13 नम्बर, 15, 5 नम्बर र मेरो अफिस सन्ध्या कन्सल्टेन्सी पनि फोड्ने योजनाकारहरू सेम नै जस्तो भइरहेको छ। त्यसलाई चाहिँ अब खोज्न
के प्रहरीले चाहिँ यसलाई पहिला पनि देखेको भनेर भन्नु के
त्यस्तै भइरहेको छ अहिले होइन।
ए उनीहरूको अनुसन्धान आफ्नो ठाउँमा छ।
अब हाम्रो अनुसन्धान अनुसार चाहिँ अहिले चाहिँ अब एकजना त्यो जुन सिम चलाउने जस्तै गेस्ट हाउसमा चाहिँ रोशन श्रेष्ठको भन्ने जुन सिम नाम तोकेको छ दुइटै होटलमा एकैजनाको नाम, त्यो सिम हेर्दाखेरि हामी चाहिँ रामबहादुर थापा जस्तै अब म्याग्दीको भन्ने चाहिँ खुल्न आएको छ र म्याग्दीको व्यक्तिको नाममा त्यो सिम चलाएको छ, रजिस्टर गरेको छ।
हजुर। सिम चाहिँ रजिस्टर गरिएको छ।
र हामीले चाहिँ भाइबर र इमोमा चेक गर्दाखेरि सेम त्यही अहिले चाहिँ चोरी गर्ने जुन चोर नै त्यो फोटोमा देखिएको कारणले गर्दाखेरि जस्तै गेस्ट हाउसको जुन दिदीहरूले पनि सेम यही भाइ हो जुन हाम्रो होटलमा बसेको र
गेस्ट हाउसमा बस्दाखेरि उनीहरूको प्रकृति अब व्यवहारमा केही त्यस्तो तल आउने माथि जाने केही
प्रकृति भनेको जस्तै गेस्ट हाउसमा भनेको दिदीहरूले भनेअनुसार चाहिँ सिसी क्यामेरा छैन र गेस्ट हाउसले भनेको अनुसार चाहिँ रुम लिन जाँदाखेरि पनि तिनीहरू चाहिँ मास्कै लगाएर गएको थियो होइन।
गेस्ट हाउसमा चाहिँ सिसी क्यामेरा थिएन?
बाहिरबाटै होटल बुकिङ गर्यो र बाहिरबाटै पैसा दियो र डाइरेक्ट यिनीहरू चाहिँ खाना पनि माथि नै खाने तरिकाले चाहिँ आएछ होइन।
हामी अहिले भेट्न सकिन्छ गेस्ट हाउसको?
गेस्ट हाउसमा भेट्न सकिन्छ है, हुन्छ।
एकचोटि जाउँ। ए के देख्नुभयो तपाईँले चाहिँ?
ए त्यहाँ पूर्ण भाइले माथि बोलाउनु भयो, अनि बोलाएपछि म पनि गएर हेरेँ।
हजुर। तपाईँको पसल कति बजी खुल्छ यहाँ?
मेरो पसल चाहिँ तपाईँको त्यही 8:30 बजे, 8 बजीबाट 8:30 बजीभित्रमा खुल्छ।
उहाँले चाहिँ चोरी भएको लगभग 9 बजी थाहा पाउनु भएको रहेछ होइन? त्योभन्दा अगाडिपट्टि तपाईँले केही थाहा पाउनु भएन माथि केही भएको?
त्यस्तो चाहिँ थाहा हुँदैन। अब हामीलाई माथिको सरको कुनै उसै हुँदैन।
हजुर।
काम परेपछि मात्र जाने हो या अरू कोही साथीभाइले बोलाएमा जाने हो।
हेर्न गएपछि चाहिँ के देख्नुभयो?
हेर्न गइसकेपछि अब भाइले बोलाउनु भयो, गएँ।
हजुर।
जाँदाखेरि चाहिँ ताला पुरै फोरिएको रहेछ, अनि तारले बाँधेर फेरि झुन्ड्याएको रहेछ। त्यही हो।
होटल दिदी तपाईँहरूकै हो?
अँ हो, हाम्रै हो।
अनि तपाईँहरूले त्यो होटल त्यो रुम दिने बेलामा के त्यो परिचयहरू त्यो खुल्ने गरेर केही दिनुभएको थियो कि थिएन?
अँ, के भन्छ, हामीले चाहिँ नागरिकताको फोटोकपीहरू यताउता राख्ने गर्छ। त्यो चाहिँ अलिक ठिक सानो सानै भाइ थियो, काम खोज्न आएको भन्थ्यो। अनि तर नागरिकताहरू केही छ भनेको, अँ छैन भन्थ्यो। अनि मोबाइल नम्बर लिएको।
मोबाइल नम्बर लिनुभयो।
हजुर।
अनि उसको अनुहार देख्नुभयो पुरै?
अँ।
पुरै देख्नुभएको थियो?
अँ।
फेरि मास्कै लगाएर आउने रे गरेर भनेर भन्नु
खै त्यो म मास्क लगाएको, हाम्रोमा मास्क लगाएर आएको छैन।
हो?
हाम्रोमा त लागेको।
अँ।
कस्तो खालको हुलिया थियो?
पुलिसहरूले फोटो देखाएको थियो, त्यो चाहिँ त्यही मान्छे हो कि।
त्यही नै हो है।
अँ, त्यही नै हो।
यहाँभन्दा अगाडि आएर बसेको थियो कहिले?
अँ, त्योभन्दा अगाडि कहिले नै आएको थिएन।
हामी त्यही तपाईँहरूको त्यही दुइटा रुम मात्रै हो?
होइन, हाम्रो रुम यता हो।
हाम्रो रुम यता हो, पहिला दिन बसेको हौँ, पछिल्लो दिन त्यता बसेको हौँ।
हजुर। पछिल्लो दिनमा चाहिँ के भनेर सर्यो तिनीहरू?
थाहा छैन हामीलाई त।
खोइ काम खोज्न जान्छ भनेर गएको थियो, अनि हामीलाई थाहा छैन।
त्यो रुममा माथि बसे त्यहीँ बसेको हो नि उनीहरू होइन?
त्यो हाम्रो त यता हो नि त रुम।
ए तपाईँहरूको फर्स्ट टाइम चाहिँ त्यता
हाम्रो अलग हो, उनीहरूको अलग हो।
अँ, पहिला दिन हो।
अहिले त्यो होटल चाहिँ बन्द हो?
होइन, यो हो, यो होटल।
यतापट्टिको होटल बन्द
अँ,
पहिला फर्स्ट टाइम एक हप्ता अगाडि बसेको यहाँ,
पहिला दिन 2 हप्ता अगाडि
अँ
होइन, एक दिन अगाडि हो।
होइन, त्यही दिन हो। त्यसको आज जसो यहाँ बसेको थियो, अनि हामी काम खोज्न आएको, मैनापुल जान्छ भनेर गए, अनि भोलिपल्ट यता आएर बसेछन्, हामीलाई थाहा छैन।
अँ अँ
भोलिपल्टको अँ, हामीले थाहा पायौँ।
बेलुका चाहिँ चोरी भएको तपाईँहरूले थाहा पाउनु भयो? तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
हामी त यहीँ बस्छौँ।
हामी यहीँ बस्छौँ, यहीँ माथि छ हाम्रो।
हो। अर्को त्यो होटल चाहिँ ए यतापट्टि सेकेन्ड टाइम चाहिँ फरक फरक होटल हो यो?
सेकेन्ड टाइम यता बसेको, यता बस्दाखेरि
दाइ तपाईँ हो यो होटलको चाहिँ? ए
तर जुन दिन त्यो घटना भयो नि म थिइनँ के, त्यो भएर यथार्थ कुरा मैले भन्न अझै असम्भव छु।
तपाईँ
के भयो त्यति बेला मेरो मिसेस यहाँ दुईवटा बहिनी, म बाहिर थिएँ कि बल्ल हिजो मात्रै आएको है।
को हुनुहुन्थ्यो त्यो दिन? ए तपाईँहरूलाई थाहा थियो त्यो मान्छेहरू यता सरेको पछि के भनेर सर्यो तिनीहरू?
एकछिन चाहिँ
रुम चाहियो, रुम छ भनेर सोधेको यताबाट, अनि छ भन्नु।
उनीहरू चाहिँ वहीँ बस्न खोजेका हुन् कि तपाईँहरूको कोठा त्यहाँ हो?
अँ हजुर
तपाईँहरूको यो होटलको कोठाहरू चाहिँ त्यहाँ हो?
हजुर।
दुईवटा मात्रै हो होटलको कोठा?
कोठा पाँचवटा छ,
पाँचवटा, अरू चारवटा चाहिँ कहाँ छ?
माथि नै हो, माथि नै हो।
माथि नै पछाडि
त्यसको माथि नै हो।
अरू खाली थियो सबै,
तिनीहरूले रोजेको कोठा हो कि तपाईँहरूले दिएको कोठा हो?
दिएकै हो कोठा त।
है तपाईँहरूले चाहिँ परिचय पत्रहरू के राख्नु भएको छ?
परिचय पत्रहरू राखेन, इन्ट्री गर्ने नाम र फोन नम्बर मात्रै राखेको।
नाम चाहिँ के रहेछ?
नाम यहाँ कता हेर्नुपर्छ यार।
त्यही छ नाम इन्ट्री गरेको।
म त्यो दिन म भइदिनँ कि, म त यथार्थ सबै कुरा होइन हुन्थ्यो होइन, म बाहिर थिएँ।
हेरौँ के केटीले त्यहाँ सोधौँ। हजुर।
के अरे नामै बिर्सेँ कि मैले।
अनि
त्यस्तो खालको
अनि जाने बेलामा चाहिँ बिहान के भनेर गयो तिनीहरू?
जाने बेलामा दुईजना निस्केन, अर्कै मान्छे आएर त्यो सटर लगाइराखेको थियो क्या, अर्कै मान्छे आएर सटर खोलिदिनु मान्छे निस्किनु खोज्यो भनेर अनि सटर खोलिदिएर
अँ अर्कै मान्छे आएर? अँ
यो त हामीले
रोशन श्रेष्ठ महेन्द्रपुल ठेगाना अनि फोन नम्बर
रोशन श्रेष्ठ, महेन्द्रपुलको, महेन्द्रपुल घर भएको मान्छेले यहाँ रुम किन चाहियो भनेर नि सोध्नु भएन है।
त्यो त सोधेन।
ल हामीलाई
अनि अघिल्लो दिन उता के अरे अरू अर्कै ठेगाना दिएछ, यहाँ फेरि महेन्द्रपुल भन्ने रहेछ।
तपाईँहरूकोमा चाहिँ कहाँ ठेगाना दिएको थियो? यो कहिले यता बस्ने कहिले यता बस्ने भएर पनि हामी पहिला यता बसेको भनेर भन्थ्यो के के भन्यो।
अघिल्लो दिन यता बसेको, अघिल्लो दिन यता बसेको। भनेन, त्यो त यताबाट मागेको हो कि।
त्यस्तो भयो, पछि नम्बरबाट थाहा।
ती नम्बरका आधारमा अब चाहिँ परिचय पत्र चाहिँ राख्ने गर्नु है। हेर्नु त यत्रो घटना घट्यो एउटा गेस्टको
नाम र फोन नम्बर एउटै एउटै छ होइन, अनि ठेगाना चाहिँ उता फरक यता फरक।
अब यो फोन नम्बर पनि हो भनेर पत्ता लगाउन सकिएन कि 9806123819 भनेर लेखेको रहेछ। आफ्नो सिग्नेचर पनि यो त्यसको हो कि होइन थाहा छैन है।
सिग्नेचर त गरेको थियो तर कसको
4 गते चैतको 4 गते बसेर मजाले ठुलै काम गरेर गएछ। हस् हुन्छ, तपाईँहरूले राख्नुहोस्, तर अब आउँदाखेरि चाहिँ त्यसरी चाहिँ
सुन्नु त त्यो दिनको घटनाको बारेमा
दिदी के भएको थियो त्यो दिनमा चाहिँ? त्यो भाइहरूको गतिविधि चाहिँ कस्तो थियो?
कस्तो थियो भन्नु?
ए खाना खान आउँदा पनि मास्क लाएर आएर खाना खाने रे, के के गर्थ्यो रे भन्थ्यो।
मास्क त लगाएको थियो एकजनाले।
मास्कै लगाएर खाना आउनु।
पछि होइन, खाना खाँदा त खोल्यो होला, भर्खर आउँदा मास्क लगाएको थियो कि। अनि
तपाईँहरूको सिसी क्यामेराहरू केही पनि छैन?
छैन सिसी क्यामेरा।
कहाँको के को भनेर केही सोध्नु भएन?
अब होइन, आएपछि अब के छ कसो पहिला खान्छ क्या, त्यसपछि इन्ट्री गर्ने के अरे हामीले। अब पहिला रुम हेर्न गयो हुन्छ भनेपछि अनि खाना खाएपछि अनि बल्ल इन्ट्री गर्छ क्या हामीले।
उसलाई चाहिँ त्यहीँ बस्नु थियो, तपाईँहरूले पनि त्यही दिनुभयो।
होइन होइन, हेरेर आएर बल्ल खाएको नि त खाना त, बल्ल खाएको क्या।
रुम हेरेर आएर नि खाना खाएको
अनि म चाहिँ बच्चा सानो, म बच्चा लिएर रुममा गइहालेँ के अरे, मेरो रुम चाहिँ यहाँ छैन, अलिक पर छ।
तपाईँहरूको होटल यहाँ, रुम उहाँ रहेछ त।
हजुर, त्यस्तो छ त नि, अब यहाँ माथि छैन, घरबेटीहरू हुनुहुन्छ नि त।
माथि त घरबेटीहरू बस्नु भएको
अनि बहिनीहरूले चाहिँ इन्ट्री गर्नु भनेर उहाँ पनि हुनुहुन्थेन। अनि बहिनीहरूलाई म चाहिँ बच्चा सानो भएको कारणले बहिनीहरूलाई चाहिँ जिम्मा दिएर म जान्छु कि बेलुका छिटै, बिहान छिटो उठ्छु नि त म बहिनी।
फोटोबाट त त्यो फोटो छ नि, त्यो पुलिसवाले लिनुभएको थियो, कोही कोही मोबाइल
बहिनीहरूले चिन्नु,
त्यही हो नि मान्छे त।
फोटो छ नि, फोटो चाहिँ त्यो चिन्छु मैले, त्यही केटा हो कि।
बहिनीहरू चाहिँ एकदम चिन्नुहुन्छ, किनभने उहाँले खाना दिएको इन्ट्री गरेको, उहाँले लानुभएको माथि, त्यही भएर।
अब अर्को चाहिँ चिन्दिनँ मैले, मास्क लगाएको थियो, त्यो छुट्टै थियो।
हर पलको सहयात्री मेरो साथी टिभी।